Welcome back to भिजिटिङ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। खुला तथा आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना पनि दिएको छ। सूचना प्रकाशन मिति चाहिँ 2083 2 महिना 15 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगको सहमति अनुसार लिखित परीक्षा लोकसेवा आयोगबाटै सञ्चालन हुने गरी यस प्रयोगशालामा रिक्त रहेका देहायका पदहरू खुला तथा समावेशी र आन्तरिक प्रतियोगिताद्वारा चाहिँ परीक्षाको माध्यमद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट नेपाली नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रहरूको प्रतिलिपि स्वयं आफैले चाहिँ प्रमाणित गरी सो समेत संलग्न गरी यो सूचना प्रकाशित भएको मितिले चाहिँ 21 दिनभित्र र दबोर दस्तुर तिरी थप 7 दिनभित्र रितपूर्वक दरखास्त पेश गर्न आह्वान गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्र र दोबर दस्तुर तिरी चाहिँ 7 दिन थप गरी तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। दरखास्त फारम प्रयोगशालाको वेबसाइट www.forensic.gov.np बाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ फारम डाउनलोड गर्न सक्नुहुनेछ। सम्बन्धित पद तहको लागि तोकिएको परीक्षा दस्तुर कृषि विकास बैङ्क सातदोबाटो ललितपुर वा सो बैङ्कको कुनै पनि बैङ्क कार्यालयबाट राष्ट्रिय विधि विज्ञान प्रतिष्ठानको चाहिँ खाता नम्बरमा यो खाता नम्बरमा चाहिँ जम्मा गरी सोको सक्कल बाउचर दरखास्त फारम साथ पेश गर्नुपर्नेछ भने चाहिँ दिएको छ। रित नपुगेका र म्याद नाघी आएका दरखास्तमाथि कुनै कारबाही नहुने बेहोरा समेत सूचित गरिन्छ भने चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ कुनै प्रकारको अनलाइन सिस्टम छैन। तपाईँहरूले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ फारम डाउनलोड गरी फारममा रहेको सम्पूर्ण जानकारी भरी आवश्यक कागजात चाहिँ तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। आवश्यक पत्र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। एकमा रहेको छ मुख्य वैज्ञानिक भने दिएको छ। तह चाहिँ दसौँ सेवा प्राविधिक समूह दिएको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान, रसायन विज्ञान, भौतिक विज्ञान, जीव विज्ञान, वनस्पति वा प्राणीशास्त्र, बायोमेट्री, माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, मोलिकुलर बायोलोजी वा जेनेटिक्समा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको र कुनै सरकारी वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ विधि विज्ञानसँग सम्बन्धित विषयमा चाहिँ अधिकृत तहको पदमा चाहिँ 7 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने दिएको छ। यसमा चाहिँ खुलाबाट माग गरेको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। यसको लागि परीक्षा दस्तुर चाहिँ रु 2500 तिर्नुपर्नेछ भने दिएको छ। दुईमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ वरिष्ठ वैज्ञानिक अधिकृत पदको लागि तह चाहिँ आठौँ तह, सेवा चाहिँ प्राविधिक, जसमा चाहिँ रसायन विज्ञान भन्ने दिएको छ। यस पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान वा रसायन विज्ञानबाट चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरी सातौँ तहको कार्यरत पदमा चाहिँ तोकिएको सेवा अवधि पुरा गरेको हुनुपर्ने दिएको छ, जसमा चाहिँ आप्रबाट चाहिँ माग गरेको छ, जसमा एकजनाको लागि माग गरेको छ। यसमा चाहिँ परीक्षा दस्तुर चाहिँ रु 2000 तिर्नुपर्ने छ दिएको छ। तिनमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक वैज्ञानिक अधिकृत पदको लागि तह छैटौँ प्राविधिक नै रहेको छ, जसमा यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान वा रसायन विज्ञानमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ, जसमा चाहिँ दलितबाट माग गरेको छ, जसमा एकजनाको लागि माग गरेको छ। चारमा रहेको छ अर्को पदको लागि, जसमा चाहिँ सहायक वैज्ञानिक अधिकृत पदको लागि तह चाहिँ छैटौँ प्राविधिक जीव विज्ञान भने दिएको, जसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान, जीव विज्ञान, biometrics, microbiology, biotechnology, molecular biology वा जेनेटिक्समा चाहिँ मुख्य विषयले स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ, जसमा चाहिँ मधेसीबाट एकजनाको लागि माग गरेको छ। पाँचमा रहेको छ अर्को पदको लागि, जुन चाहिँ सहायक वैज्ञानिक अधिकृत पद नै छैटौँ तह प्राविधिक भौतिक विज्ञान भनी दिएको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान, रसायन विज्ञान वा भौतिक विज्ञान मुख्य विषयले स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ दिएको छ।
6मा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक वैज्ञानिक अधिकृत पदकै लागि तह छैटौँ प्राविधिक भौतिक विज्ञान रहेको छ। यसको लागि पनि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान, रसायन विज्ञान वा भौतिक विज्ञानमा चाहिँ मुख्य विषयले स्नातकोत्तर उत्तीर्ण गरेकै हुनुपर्नेछ, जसमा चाहिँ खुलाबाट एकजना र दलितबाट एकजना गरी जम्मा दुईजनाको लागि माग गरेको छ। यसको लागि चाहिँ परीक्षा दस्तुर रहेको छ, जसको चाहिँ 1200 रहेको छ भने समावेशीतर्फ समेत दिने उम्मेदवारको हकमा चाहिँ समावेशीको समूहको लागि चाहिँ थप 400 र सेवा थप समूहमा चाहिँ परीक्षा दिनको हकमा चाहिँ प्रत्येक समूह पदको लागि चाहिँ थप 400 लाग्नेछ भने चाहिँ दिएको छ। 7मा रहेको छ अर्को पदको लागि जुन चाहिँ सहायक लेखा अधिकृत पदको लागि तह चाहिँ छैटौँ, जसमा चाहिँ सेवा चाहिँ प्रशासन लेखा भनी दिएको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ लेखा वा अर्थशास्त्र वा तथ्याङ्कशास्त्र वा गणित मूल विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भने दिएको छ। यो चाहिँ खुलाबाट एकजनाको लागि माग गरेको छ। यसको लागि परीक्षा दस्तुर चाहिँ रु 1200 रहेको छ। 8मा रहेको छ अर्को पदको लागि जुन चाहिँ वैज्ञानिक सहायक पदको लागि तह चाहिँ पाँचौँ प्राविधिक रसायन विज्ञान नै दिएको छ। 9मा रहेको छ अर्को पदको लागि जुन चाहिँ वैज्ञानिक सहायक नै पाँचौँ तह नै प्राविधिक रसायन विज्ञान नै दिएको छ। 10मा रहेको छ अर्को पद वैज्ञानिक सहायक पद नै पाँचौँ तह नै प्राविधिक रसायन नै। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान वा रसायन विज्ञान मुख्य विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भने दिएको छ, जसमा चाहिँ खुलाबाट एकजना, आदिवासी जनजातिबाट एकजना र मधेसीबाट एकजना गरी जम्मा 3जनाको लागि माग गरेको छ। 11मा रहेको छ अर्को पदको लागि जुन चाहिँ वैज्ञानिक सहायक नै पाँचौँ तह प्राविधिक जीव विज्ञान भनी दिएको छ। 12मा रहेको छ अर्को पद वैज्ञानिक सहायक पाँचौँ तह नै प्राविधिक जीव विज्ञान नै। 13मा रहेको छ अर्को पद जुन चाहिँ वैज्ञानिक सहायक पद नै पाँचौँ तह प्राविधिक जीव विज्ञान नै। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान, जीव विज्ञान, biometrics, microbiology, biometrics, molecular biology वा जेनेटिक्स मुख्य विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ दिएको छ। यसमा चाहिँ खुलाबाट दुईजना, महिलाबाट एकजना र आदिवासी जनजातिबाट एकजना गरी जम्मा चारजनाको लागि माग गरेको छ। 14मा रहेको छ अर्को पद जुन चाहिँ सहायक वैज्ञानिक पद नै पाँचौँ तह प्राविधिक भौतिक विज्ञान। 15मा रहेको छ अर्को पद जुन चाहिँ वैज्ञानिक सहायक पाँचौँ तह प्राविधिक भौतिक विज्ञान नै। 16मा रहेको छ अर्को पद जुन चाहिँ वैज्ञानिक सहायक पाँचौँ तह नै प्राविधिक भौतिक विज्ञान नै। यो तीनवटाको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विधि विज्ञान, रसायन विज्ञान वा भौतिक विज्ञान मुख्य विषयले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ दिएको छ। यसमा चाहिँ खुलाबाट एकजना, महिलाबाट एकजना र मधेसीबाट एकजना गरी जम्मा तीनजनाको लागि माग गरेको छ। यसको लागि चाहिँ परीक्षा दस्तुर रु 700 हुनेछ भन्ने दिएको छ भने समावेशीतर्फ समेत दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ समावेशी समूहको लागि चाहिँ थप 200, सेवाका थप समूहमा चाहिँ परीक्षा दिनेको हकमा चाहिँ प्रत्येक समूह पदको लागि चाहिँ थप रु 200 तिर्नुपर्नेछ भन्ने दिएको छ। 17मा रहेको छ अर्को पदको लागि जुन चाहिँ प्रशासकीय सहायक पदको लागि तह चाहिँ पाँचौँ प्रशासन सामान्य प्रशासन भन्ने दिएको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ 10+2 वा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ, जसमा चाहिँ आदिवासी जनजातिबाट एकजनाको लागि मात्रै माग गरेको छ। यसमा तपाईँले चाहिँ +2 जुनसुकै विषयमा चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। 18मा रहेको छ अर्को पदको लागि जुन चाहिँ लेखापाल पद पाँचौँ तह प्रशासन लेखा भनी दिएको छ। 19मा रहेको छ अर्को पद जुन चाहिँ लेखापाल नै पाँचौँ तह नै प्रशासन लेखा नै पनि दिएको छ। यसको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ लेखा वा अर्थशास्त्र वा तथ्याङ्कशास्त्र वा गणित मूल विषयले 10+2 वा सो सरह वा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ यी दुईवटा पदकै लागि चाहिँ कम्तीमा चाहिँ लेखा, अर्थशास्त्र वा तथ्याङ्कशास्त्र विषय लिएर चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ, जसमा चाहिँ खुलाबाट एकजना र आदिवासी जनजातिबाट एकजना गरी जम्मा दुईजनाको लागि माग गरेको छ। यसको लागि परीक्षा दस्तुर चाहिँ रु 700 तिर्नुपर्नेछ, जसमा चाहिँ समावेशीतर्फ समेत दरखास्त दिने उम्मेदवारको हकमा चाहिँ समावेशी समूहको लागि चाहिँ थप 200 र सेवाको थप समूहमा चाहिँ परीक्षा दिनेको हकमा चाहिँ प्रत्येक समूहको पदको लागि चाहिँ रु 200 परीक्षा दस्तुर तिर्नुपर्ने दिएको छ। 20मा रहेको छ अर्को पदको लागि चाहिँ प्रयोगशाला प्राविधिक पदको लागि तह चाहिँ चौथो प्राविधिक भौतिक विज्ञान दिएको छ। यसको लागि चाहिँ आवश्यक अन्तिम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विज्ञान मूल विषयले प्रवीणता प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँले चाहिँ विज्ञान विषयले चाहिँ +2 पास गर्नुभएको छ भने चाहिँ यस आवेदन दिन सक्नुहुन्छ। जसमा चाहिँ खुलाबाट मात्रै माग गरेको छ, जसमा एकजनाको लागि, जसको लागि चाहिँ परीक्षा दस्तुर रु 500 तिर्नुपर्ने छ चाहिँ दिएको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। परीक्षाको किसिम चाहिँ लिखित तथा अन्तर्वार्ता। परीक्षाको पाठ्यक्रम प्रयोगशालाको वेबसाइटमा हेर्न वा डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भने चाहिँ दिएको छ। यसमा चाहिँ लिखित परीक्षा तथा अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। यसको पाठ्यक्रम चाहिँ तपाईँले चाहिँ वेबसाइटबाट चाहिँ डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुन्छ। सक्षमता निर्धारणका प्रमाणपत्र पनि दिएको छ। दरखास्त दिने उम्मेदवारले विदेशमा हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा चाहिँ सम्बन्धित निकायबाट चाहिँ सक्षमता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेश गर्नुपर्ने छ दिएको छ। उमेर हद रहेको छ। अधिकृत तहको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको एवं सहायक तहको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भन्ने दिएको छ। दशौँ पदका लागि चाहिँ 45 वर्ष ननागेको, प्रयोगशालामा कार्यरत स्थायी कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनी दिएको छ। तलब तथा अन्य सुविधा चाहिँ प्रयोगशालाको नियमअनुसार हुनेछ भने दिएको छ। यसमा चाहिँ तपाईँले राम्रै तलब तथा सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा स्थायी पदपूर्तिको लागि चाहिँ माग गरेको विज्ञापन हो। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 4 गतेसम्म र दोबर दस्तुर 2083 3 महिना 11 गतेसम्म चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। दरखास्त पेश गर्ने अन्तिम दिन दोबर दस्तुर बाहेक सार्वजनिक बिदा परेमा सो पछि कार्यालय खुलेको दिनसम्म तपाईँ चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ। दोबर दस्तुरको म्यादलाई चाहिँ उमेर, शैक्षिक योग्यता, तालिम, अनुभव तथा नोकरी अवधिको चाहिँ प्रयोजनका लागि चाहिँ गणना गरिने छैन भन्ने दिएको छ। लिखित परीक्षाको कार्यक्रम आयोगबाट प्राप्त भए पश्चात प्रयोगशालाको वेबसाइट तथा गोरखापत्रमा चाहिँ समेत प्रकाशन गरिनेछ भन्ने दिएको छ। समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारका लागि चाहिँ विशेष जानकारी पनि दिएछ। तपाईँले चाहिँ समावेशीतर्फ चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ यी आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ अनिवार्य पेश गर्नुपर्नेछ, जसमा चाहिँ आदिवासी जनजातिको हकमा, मधेसीको हकमा, दलितको हकमा भनी दिएको छ। तपाईँले चाहिँ यी आवश्यक कागजात चाहिँ पेश गर्नुपर्नेछ भन्ने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि हो। धन्यवाद।